होइन, लापा नखेला, लापा नखेला, लापा नखेला, लापा नखेला।
लापा खेल्ने त होइन है लापा खेल्ने।
तपाईँ उहाँलाई माफी माग्दा कसरी माफी माग्नुहुन्छ नवीन भाइ?
गल्ती त मैले गरिहालेँ होइन, अब शिर उठाउँला, शिर उठाउँछु।
के राखेर शिर उठाउँदै हुनुहुन्छ?
अब अरू त के राख्नु, रक्सी राखेर
रक्सी राखेर, रक्सी राखेर शिर उठाउने।
के राख्नु म अहिलेसम्म।
यिनीहरू दुईजनालाई भेला पार्ने, उसको बाउमाथि राख्ने, अनि छिनोफानो कस्तो हुन्छ भोलि नै कुरो गरौँ दाइ।
दर्शकबिन, 11 दिनसम्म पूर्ण मगरको श्रीमती लाने परपुरुष, नेपालीमा सभ्य भाषामा, असभ्य भाषामा नाठो नवीन प्रोतेललाई हामीले ल्याएर आएका थियौँ। नवीनलाई पूर्ण मगरले अब म उनलाई चाहिँ म दिन्न, माफी दिन्न भनिराख्नु भएको छ। दर्शकबिन, पक्कै पनि उहाँले माफी माग्दै हुनुहुन्छ। नवीनले कसरी माफी माग्नुहुन्छ अथवा यो कानुनी रूपमा जाने कि अब कि त सावित्रा राई र यो नवीन प्रोतेललाई एकै ठाउँ राखेर एउटा छलफल पनि गर्ने हो कि भने देशैभरि धेरै दर्शकहरूको, लाखौँ दर्शकहरूको कमिटमेन्ट आएको छ। दुवैजनालाई एकै ठाउँ राख्नुपर्छ बिरु सर भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ र कानुनी रूपमा एकताल छलफल पनि गराउनुहोस् भनेर भन्नुभएको छ धेरै दर्शकहरूले। दर्शकबिन, नवीनलाई धेरै दर्शकहरूले खोजिराख्नु भएको थियो र अन्तिममा हामी छौँ, कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। यो के गर्दा चाहिँ ठिक होला मामा? यिनीहरूले यसले भन्छ, नवीनले भन्छ होइन, म माफी माग्छु भन्छ, उसले दिन्न भन्छ है।
हजुर होइन, मेरो कुरा चाहिँ अब कस्तो भने नि, अब गल्ती चाहिँ अब यहाँ भाइ अहिले पीडित हुनुभएको छ होइन, र उहाँले एकरो देखिराख्नु भएको छ। हामीले छलफल गर्दाखेरि चाहिँ कस्तो भने त्यो केटीको पनि उत्तिकै गल्ती हो, केटीको पनि गल्ती हो, केटाको पनि गल्ती हो।
त्यो केटीको पनि त गल्ती भयो।
किनभने ताली त दोहोरो हातले मात्रै बस्छ, एकरो हातले बज्दैन। अब जे जस्तो भयो भयो, घर त बिग्रियो होइन, र अहिले घर बिग्रेर अब उहाँ चाहिँ श्रेष भइराखेको होला नानीहरूले गर्दा होइन।
हो त, हो त।
अब यसलाई चाहिँ के गर्नु पर्यो भने सबै कुरो धेरै बिर्सेर त्यो आफ्नो श्रीमती कसरी नजिक हुन्छ त्यसरी ल्याउने, नवीनले माफ मागेर त्यो चाहिँ चटक्कै छोडिदिनुपर्छ होइन।
उसँग कन्ट्याक्ट गर्नु भएन होइन?
कन्ट्याक्ट गर्नु भएन।
हिजो अस्ति पनि त फोन आयो अरे नि त, आमाले भन्दैछ होइन, नवीनको आमाले।
होइन, हामी पनि घर बिग्रोस् चाहिँ भन्दैनौँ है, त्यो नानीहरूको बिजोक हुन्छ कि। अब जे भयो भयो, बिग्री त गयो, बिग्रेपछि त सपार्नु त गाह्रो पर्छ, बिग्रिनु छिटो बिग्रिन्छ। अनि त्यसलाई कसरी हुन्छ, नानीले आफ्नो श्रीमतीलाई कसरी हुन्छ नजिक पारेर आफ्नो घर व्यवहार सुधार्ने, त्यो नानीहरूको सुधार गर्नुपर्छ, नानीहरू पालन पोषण गर्नुपर्छ, दुईजना मिल्नुपर्छ। सधैँभरि तँ साले यस्तो उस्तो भनेर भोलि झगडा गर्ने गर्नु हुँदैन घरमा।
त्यसो गर्नु भएन।
त्यस्तो कैयौँ भइराखेको छ क्या। अहिले त कस्तो चलन छ भने छोरा मान्छे चाहिँ विदेश जाने, बुहारी चाहिँ मातिएर मोबाइल 24 घन्टा खेलाउने, एउटाको मात्रै होइन, धेरै देशमा नै यस्तो भइरहेको, नेपालैभरि
हो, नेपालैभरि त्यस्तो छ, महिलाहरू एउटा दिदीबहिनीहरू होइन, विदेशीको श्रीमतीहरू धेरै विकृति भएछ नि त।
विकृति भयो। अनि म चाहिँ के भन्नु चाहन्छु भने सबैलाई, हाम्रो युवा भाइहरूले यस्तो नानीको आमा अर्काको बुहारीसँग कन्ट्याक्ट पनि नगरोस् क्या। साधारण बोल्नु भनेर आफ्नो काम विशेषले त बोल्नु पाइयो, यो नचाहिँदो लभ गर्ने, के गर्ने के गर्ने, र दुःख गरेको छ विदेशको खाडीमा बसेर गर्मीमा बसेर पैसा पठाइरहेछ होइन, ऊ चाहिँ मौज मस्ती गर्छ, बुढो चाहिँ 12 घन्टा खटिरहेछ। यस्तो खालको घटनाहरू धेरै भइरहेछ क्या, नेपालमा धेरै भइरहेछ।
नेपालमा धेरै छ।
तर यस्तो आइन्दादेखि नहोस् भनेर म चाहिँ भाइहरूलाई पनि
दुवैजनालाई सम्झाउन चाहनुहुन्छ।
सुझाव दिन चाहन्छु। र यता भाइले पनि भरिसके त्यो आफ्नो श्रीमती माइतमा बसेको छ भने कसरी हुन्छ फकाइ फुलाइ गरेर तिम्रो घर सपार सुधार, त्यो नानीहरूको भविष्य बनाऊ, तिमीहरू दुईजना बसेर जे हुनु भयो न। एउटा अब यता नवीनले पनि आइन्दादेखि त्यो कन्ट्याक्ट सन्ट्याक्ट गऱ्यो भने चाहिँ, अब कन्ट्याक्ट गरेको थाहा पायो भने त हामीले ऊ छिपेको नभनिकन जे गर्नुपर्छ अलिकता हामी उनको बाउ यहीँ छ, बसेर हामी यसलाई कारवाही के गर्नुपर्छ हामी पनि गर्छौँ है।
यसो बुवा, अब किनभने होइन,
भेन हौ म त।
ए भएन, जस्तै यो कुरो अब यति मात्रै यो हुँदैन, त्यसको बाउमाथि राखेर यसलाई भोलि ढकने लाने, लगेर बाउमाथि राखेर त्यसको बाउमाथि पनि छ नि, राखेर कुरो गर्ने, त्यहाँबाट छिनोफानो निस्किन्छ।
अन्तिममा के हुन्छ होइन?
त्यसरी के हुन्छ भोलि नै हुन्छ। अब मैले चाहिँ त्यही भने, किनभने मेरो छोरी गएकै होइन भनेर त्यत्रो मिडियामा उफ्रेको हो होइन, हो किन अब तपाईँ नै हुनुहुन्थ्यो त्यहाँनिर, लगेर यसलाई लानेमा ढकने, तिनीहरूलाई पनि राख्ने, बाउमाथि सबै ढकनेको मान्छे भेला पार्ने, राखेर कुरो गर्ने, त्यहाँबाट छिनोफानो कस्तो हुन्छ त्यहाँबाट गर्ने।
आमाले
मेरो भनाइ चाहिँ यति नै हो।
अन्तिम तपाईँको अन्तिम त्यति हो।
मेरो त्यति नै हो,
पूर्ण दाइले भनिरहेको छ,
मेरो सोचाइ त्यति नै हो।
तपाईँ उहाँले भने जस्तै तल ढकने गएर सावित्रासँग छलफल गर्ने बाबुमाइतीसँग भनेर उहाँले भनिराख्नु भएको छ, सहमत हुनुहुन्छ यसमा?
ढकाउने चाहिँ जाँदिनँ म, यतैतिर हुन्छ भने चाहिँ म सहमत छु।
तँलाई म कुडिनँ चुप लाएर।
तपाईँको मुखले भन्नुहोस् न, तपाईँले सावित्रालाई लगेकै हो नि?
हजुर
उहाँले स्वीकारिसक्नु भएको छ। 2 वर्षसम्म उहाँहरूको लभ परेको होइन, 11 दिनसम्म ल 11 अघि क्लियर गरिसक्नु भएको छ है।
फेरि अझै उहाँसँग क्लियर हुनुहोस्, अझै क्लियर हुनुहोस् न।
तपाईँ लगेको हो नि होइन, 2 वर्ष त तपाईँहरूको लभ परेको हो नि त, बोलचाल भयो फोनमा।
हजुर, त्यो बोलचाल चाहिँ भएको फोन। हजुर,
अनि तपाईँले अब 11 दिनसम्म त स्वास्नी बनाएको हो नि त उहाँको श्रीमतीलाई होइन, स्वास्नी बनाउनु भयो। त्यहाँ गएर छलफल गर्दामा तपाईँलाई मार्ने पिट्ने काट्ने त हुँदैन नि त हामीसँग जाँदाखेरि त, त्यो त हुँदैन नि त।
तपाईँ किन डराउनु?
तपाईँ गएर हामीसँगै गएर
अब यहाँ यत्रो घर परिवार हुँदा त कुट्नु खोज्ने मान्छेले, उहाँ तल घरमा गए गाउँमा गएपछि त होइन, अब
ए भाइ, उहाँको ठाउँमा तिमी थियौ भने के गर्थ्यौ?
अर्काको जिन्दगी त्यसरी डमाडोल गरेपछि रिस कसलाई उठ्दैन?
तिमी थियौ भने के गर्थ्यौ?
यतिखेर मेरो ठाउँमा त भएको थिइस् के गर्थिस् ल भन त, ल ल मलाई सिधा भन त ल, के गर्थिस्?
अब लगेको हो भनेर प्रमाणित त
हो भयो, यिनीहरू दुईजनालाई भेला पार्ने, उसको बाउमाथि राख्ने, अनि छिनोफानो कस्तो हुन्छ भोलि नै कुरो गरौँ दाइ।
प्रमाणित भइसक्यो त।
एकदम राइट कुरा गर्नुभएको छ उहाँले पनि होइन। दर्शकबिन, पूर्ण मगरको चाहिँ कुरा अत्यन्तै जायज कुरा उठाइराख्नु भएको छ उहाँले। तल लैजाउँ, ढकनेमा लैजाउँ अनि एउटा छलफल गरौँ नवीनसँग र सावित्रासँग, अनि बाबुमाथि पनि राखिदिउँ, अनि के भन्छ बाबुमाथिको अगाडि र मेरो पक्षको मान्छे पनि म ल्याउँछु भन्नुभएको छ। पक्कै पनि हामी त्यो छलफल पनि हामी गराउँछौँ, पक्कै पनि। उहाँले स्वीकारिसक्नु भएको छ, 11 दिनसम्म मैले स्वास्नी बनाएको हो, 2 वर्षसम्म हाम्रो फोनमा कुराकानी गरेको भनेर चाहिँ नवीन पुरोतेलले भनिसक्नु भएको छ। र नवीन सावित्रासँगै बसेर र त्यहाँ सरसमाजसँग बसेर चाहिँ उहाँ चाहिँ कुराकानी गर्न अलिकति उहाँ हिचकिचाइराख्नु भएको छ। मलाई त्यहाँ गएर मारपिट गर्ने हो कि मार्ने हो कि पिट्ने हो कि कुट्ने हो कि भनेर भनिराख्नु भएको छ है।
मेरो आँखामा पट्टी हाल्दैन
त्यो एउटा डर छ। तपाईँ किन डराउनु भएको? काम त बिगार्नु भयो तर डराइराख्नु भएको छ।
ठिकै हो, छोटो मिठो।
डर त लागिहाल्छ नि काम बिगारेपछि।
काम बिगार्ने मान्छेलाई डर लाग्छ
हजुर,
किनभने ससुरालीले तपाईँलाई भन्यो,
होइन। अनि त्यहाँ गएर तपाईँ गएर छलफल गर्ने भनेर उहाँले भनिराख्नु भएको छ होइन। त्यहाँ त तपाईँ जानु पऱ्यो सावित्रासँग त
के होला भने माखोलाई बेचेर तैँले मारिस् कि
बरु म चौकीमा चाहिँ जान्छु सर।
चौकीमा जाने,
मारेर बगाइस् कि बालुवामा गाडिस् कि
हजुर
चौकीमा गएर तपाईँ छलफल गर्न सक्नुहुन्छ।
हजुर,
निकाल निकाल कि निकाल।
ठिकै हो।
खुद्नाबारी संसारे 11 बजी राति ज्यामदारमा आइपुग्दाखेरि मलाई केही बुद्धि आएन।
दर्शकबिन, हामी
अब मिडिया नली नहुने रहेछ भनेर हिँडेर आइरहेको थिएँ, 11 बजेको थियो राति। त्यहाँबाट अनि मिडिया हाल्छु भनेर अनि मैले यता सरलाई बोलाएको। अनि त्यो पछाडि भोलि अब तुरुन्तै निस्क्यो मान्छे, उहाँ सरसँगै आएको थिएँ म। त्यसरी यो गरेर मैले पछि भोलि निस्क्यो, त्यही बेलुका निस्केको हो मान्छे।
तपाईँले हामीलाई अन्तर्वार्ता दिएपछि निस्किसक्नु भएको थियो होइन, भिडियो पब्लिक नगरिकन निक्लेको।
तपाईँको छोरी आमा नदेख्दा रुँदैन पुनः?
अब त बानी भइसक्यो होला नि, जस्तै त
सानो छोरी पहिले त रुयो नि है,
रुन्थेन, किनभने मलाई मेरो बालबच्चाले आमालाई भन्दा पहिले मलाई नै माया गर्थ्यो।
पहिलेबाटै।
मम्मीको त तपाईँको अब जान्थ्यो, दुध खान्थ्यो, अनि त्यहाँबाट नागी राखेर मसँग आएर सुत्थ्यो मेरो छोरी।
ए भनेपछि आमा त पहिलेदेखि नै परपुरुषसँग सम्बन्धमा हुनुहुँदो रहेछ होइन?
हो त्यस्तो थियो होला।
त्यो हुँदाखेरि छोराछोरीलाई वास्तै हुँदो रहेछ नि त, त्यही भल्यात भल्यात चाहिँ सुँगुर बिहा जस्तो ल्याउने अनि छोडिदिने, त्यही त देखियो नि।
मेरो नानी चाहिँ कस्तो थियो भने अहिले पनि अब जसरी अब म तपाईँको अब बेलुका चाहिँ जसरी घर पुग्नै पर्छ मैले बच्चाहरू सामान सुताउनुको लागि,
बच्चा सुताउनलाई।
अब दिउँसोभरि जहाँ
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामीले यहाँ मेलमिलाप गराउने धेरै कोसिस गऱ्यौँ। तपाईँ उहाँलाई माफी माग्दा कसरी माफी माग्नुहुन्छ नवीन भाइ?
गल्ती त मैले गरिहालेँ होइन, अब शिर उठाउँला, शिर उठाउँछु।
के राखेर शिर उठाउँदै हुनुहुन्छ?
अब अरू त के राख्नु, रक्सी राखेर
ल।
रक्सी राखेर, रक्सी राखेर शिर उठाउने, शिर उठाएर उहाँलाई माफी माग्ने, मैले गल्ती गरेँ, तपाईँको स्वास्नी लगेँ, अब लाँदिनँ भनेर माफी माग्ने, तपाईँको भित्र हृदयदेखि त्यो एउटा कुरा छ है।
के राख्नु म अहिलेसम्म त मैले त्यस्तो। हजुर हजुर
उहाँले भनिराख्नु भएको छ नि त, श्रीमती मेरो श्रीमती र तँलाई नै म छलफलमा राख्छु अनि निचोड कुरा म निकाल्छु भनेर उहाँले एउटा प्रस्ताव पनि गर्नुभएको छ। त्यो त तपाईँले दुवैजना राखेर हामी छलफल गराइदिन्छौँ, त्यहाँ त तपाईँ जानुपर्ने हुन्छ है।
हजुर,
र उहाँले भन्नुभएको छ तपाईँलाई रक्सी राखेर माफी माग्नु भनेर भन्नुभएको छ, माफी दिने?
नै म तपाईँको हेर्नुहोस्, म अहिले भनेको त्यस्तो रक्सी सक्सी मैले इत्यादि कुनै पनि युज गरेको छुइनँ। पहिले त एक जमानामा मैले गरेको थिएँ। रक्सी राखेर पनि एउटा तपाईँको रक्सीको बोतल राख्दैन, अलिकति शिर नउठ्ला। भोलि उसको जस्तै अब त्यो सावित्राको पनि होइन, बाउ माइती दाजुभाइले के भन्छ भोलि नै कुरो हुन्छ।
भोलि नै कुरा हुन्छ।
ए भनेपछि तपाईँले चाहिँ सावित्राको बाउ माइती दाजुभाइले जे भन्नुहुन्छ त्यही कुरालाई तपाईँ मान्ने पक्षमा हुनुहुन्छ।
एकचोटि सोध्नुपर्छ उनीहरूलाई पनि, मैले पनि।
किनभने तपाईँलाई हिजो जुन आरोप लगाएको थियो, तैँले मारिस् कि फ्याँकिस् कि त्यो केटासँग गएकै होइन, तैँले आरोप लगाइस्, मिथ्या आरोप लगाएर बेइज्जत गरिस् भन्ने कुरा छ,
हो भनेकै हो, हो
ए तपाईँले त्यसो पनि भने बाबुआमाले?
त्यो चाहिँ तपाईँले प्रमाणित गरिदिन खोज्दै हुनुहुन्छ होइन?
हो
भनेपछि तपाईँलाई त त्यो सावित्राको आमाले तपाईँको ससुराली खालले त मेरो छोरी
मेरो कपालमा त झुन्डेको छ दाइ नि।
प्रमाण देखा भन्थ्यो होइन? प्रमाण त यता नवीनले देखाइदिइसक्यो नि त होइन?
भयो त, अब भोलिको कुरो हो, भोलिको कुरो हो होइन, भोलिको कुरो हो।
2 वर्षसम्म चाहिँ
भोलि अब जे हुन्छ छलफल गरौँला।
छलफल गरौँला होइन?
मैले त्यही सोचेको
दर्शकबिन पक्कै पनि
एकछिन नउठ्नु ल।
सबैभन्दा हजुर ए तपाईँलाई नि आफ्नो श्रीमती लगेर भरिसके यसो उसो गरेर फकाएर त्यो नानीहरू स्याहार्छ कि भन्ने विचार छ कि दुईजनालाई भिडाएर पक्का निचोड गरिसकेपछि बाइकट गरिदिने विचार छ?
बुवा भन्नु न, भन्नु भन्नु।
मैले सोधेको है उहाँलाई।
देखोस्, दुनियाँले देखोस् क्या,
हजुर हजुर,
हजुर।
दुनियाँले देखोस्। अब नदेख्नु देखेको पनि हो, देखोस् पनि। मलाई के भनेको थियो भने यसरी यसरी गएको हो भन्दाखेरि कता टाउको कता पुछार त्यो चाहियो भनेर त्यसरी भनेको थियो कि त्यो
थियो थियो थियो
ए भनेपछि तपाईँलाई जुन प्रकारले ससुरालले बेइज्जत गरेको छ त्यो निर्णय गर्नु
भने निर्णय गर्ने। अनि भोलि अब छँदैछ ल यति, किनभने अब मलाई लाग्छ, तर त्यसखेरको अवस्थामा त मलाई नै कमजोरी बनाएको थियो होइन, तर अहिले मैले देख्दाखेरि बाउमाइतीको कमजोरी हो भनेर म यसरी सोध्छु क्या।
बाँकी कुरा छँदैछ।
तपाईँको विचारमा। दर्शकबिन पक्कै पनि हामीले अब हामी पूर्ण मगरको माग अनुसार नै हामीले चाहिँ उक्त कार्यक्रम पनि हामी गरिदिन लागिरहेका छौँ। हामीले सावित्रा राई र पूर्ण मगरको पुनर्मिलन गराउन खोजिरहेका थियौँ, तर उहाँ मानिराख्नु भएको छैन। उहाँको श्रीमतीलाई 11 दिनसम्म विवाह गरेर लाने नवीन प्रोतेल पनि हामी सँगै मिडियामा आउनुभएको थियो र उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। नवीनले भन्नुभएको थियो म रक्सी बोतल राखेर माफी माग्छु, मेरो गल्ती भयो भनेर उहाँले भन्नुभएको थियो। तर यता पूर्णले भनेको छ रक्सी बोतल मात्रै होइन, मेरो इज्जत, मेरो स्वास्नी लगेर मेरो छोराछोरी बिजोग भएछ, मेरो घर भाँडिएको छ, म दिन सक्दिनँ, दुवैजनालाई एक ठाउँ राख्छु, छलफल गर्छु, उसको माइती पनि राख्छु, मेरो श्रीमती पनि राख्छु, अनि निचोड के कुरा आउँछ त्यसलाई म फाइनलाइज गर्छु भनेपछि हामीले उहाँकै कुरालाई चाहिँ पीडित पूर्ण मगरकै कुरालाई चाहिँ हामीले ससम्मान सम्मान गरेका छौँ र हामी भर्सक पूर्ण मगरको श्रीमती सावित्रा राई र पूर्ण मगरलाई मिलाउने कोसिस गर्नेछौँ र पीडा दिने नवीन प्रोतेलले भनिरहेछ मलाई माफी देऊ भनेर भनिराख्नु भएछ। भर्सक यो तिनै पक्षलाई हामीले मिलाउने कोसिस गरिरहेका छौँ। प्रहरीमा पनि यो उहाँलाई प्रहरी प्रशासनमा पनि जानकारी गराइसक्नु भएको छ, उहाँले प्रहरी सरहरूले पनि छलफल राखिदिनु होला भेटेर। पक्कै पनि हामीले भर्सक मिलाउनेछौँ। हामीले नमिलाएको खण्डमा नेपाल प्रहरीमा उहाँले आफ्नो केस गर्नुहोला र त्यहाँ पनि छलफल होला। पक्कै पनि दर्शक पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिम कुरा म नवीन प्रोतेलको बुवालाई सोध्न चाहन्छु र हामी सँगै रहनुहोला। बुवा, तपाईँको छोराले त रक्सी बोतल राखेर माफ माग्छु भन्छ।
अब बिगार गर्न जानु, बोल्न जानेन, बोल्न जान्दैन, बुद्धि छैन, ढङ्ग छैन होइन। अब हामीले माफी माग्दा त्यसरी रक्सीको बदलले माफी माग्छु भन्दा जस्तै लाटा पनि मान्दैन। कसरी हुन्छ, उहाँको शिर उठाउनु पर्यो, माफी माग्नु पर्यो। त्यो तपाईँ हामी बसेर तपाईँ हामीले उहाँको शिर उठाउने कार्यक्रम मिलाउनु पर्यो र गर्नु पर्यो। र तपाईँहरूले पनि जे होस् मिलाउनेपट्टि पक्षमा तपाईँहरूले पनि दुवै पक्षलाई मिलाउने कोसिस मिलाइदिनु होला, गरिदिनु होला। र त्यो कारणले शिर उठाउनु कुन तरिकाले शिर उठाउनुपर्छ तपाईँ हामी बसेर शिर उठाउन लगाइदिउँ र मिल्ने पक्ष र मिलाउने पक्ष चाहिँ तपाईँहरूको हजुरहरूको जिम्मा हो। म यति नै भन्छु।
धन्यवाद बुवालाई। बुवाको अत्यन्तै राम्रो कुरा आएको छ। पक्कै पनि दर्शकबिन हामीले कार्यक्रमको अन्तिममा आएका छौँ। पूर्णले रक्सी बोतल राख्दाखेरि म मिल्दिनँ भन्नुभएको छ है।
हजुर,
तपाईँलाई हामी भर्सक यो मिलाउने कोसिस गरिरहेका छौँ। तपाईँले काम बिगार्नु भएको छ है, तपाईँले स्वीकारी पनि सक्नुभएको छ। भोलिको छलफलमा तपाईँ बस्नुहुन्छ हुन्न?
चौकीसम्म चाहिँ आउँछ सर
नेपाल प्रहरी त्यहाँ लोधे प्रहरी चौकीमा तपाईँ जाने, त्यहाँ चौकीसम्म तपाईँ जाने, त्यहाँ छलफलमा बस्ने।
शुक्रबार। हजुर।
ठिक छ दर्शकबिन, हामीले नवीन प्रोतेलले म चौकीमा गएर छलफल गर्छु, त्यहाँसम्म जान्छु भनिराख्नु भएको छ, त्यो पनि हामी गरिदिन्छौँ पक्कै पनि।
ठिक छ दाइ, नर्मल हो। म किनभने म कुट्दिनँ, इज्जतले आउनु, समाजमा निस्किनु, म कुट्दिनँ, त्यस्तो कुटपिट गर्दिनँ।
भन्दै
आएर कस्तो हुन्छ, के निचोड हुन्छ, कसरी बोल्नुपर्छ, भोलि आएर बोल्नु पर्यो, त्यस्तो कुट्ने पिट्ने म गर्दिनँ। ल मैले यति समाजमा मैले बोलेको छु, म त्यसै गर्दिनँ। तर एउटा कुरा समाजमा बोल्नु पर्यो।
समाजमा बोलिदिनु पर्यो, चौकीमा नजाउँ, चौकीमा म लान्न भन्ने तपाईँको कुरा हो होइन?
उसको विचार अब जस्तै अब चौकीमा आओस् अथवा होइन, बाउमाइती लगेर गाउँमै राख्ने हो म त, त्यसो गर्ने हो।
एकपटक गाउँमा समाज गरौँ, एकदम राइट कुरा तपाईँको।
म कुट्दिनँ पिट्दिनँ, केही पनि गर्दिनँ, किन मैले अब यसरी अब बोलेको छु।
ठिक छ, एकदम राम्रो कुरा आयो होइन बुवा, एकदम राम्रो कुरा आयो नि त उहाँको होइन। एकताल समाजमै भोलि कुराकानी गरिदिउँ न त उहाँहरूलाई है, मेलमिलाप गराइदिउँ न।
हजुर हजुर, ठिक। भरिसके मेलमिलाप गराइदिउँ, यसरी दुश्मन नबनाइदिउँ, नानीको पनि घर नबिग्रोस् होइन। त्यो नानीले त्यो बुहारीले पनि भरिसके त्यसरी भाँडिएर बाङ्गिएर नहिँडोस्, त्यो नानीहरूको भविष्य सोचोस् होइन।
एकदम बुवाको राम्रो कुरा। आमा आउनु आउनु अन्तिममा फाइनल एउटा शब्द बोल्नु आमा, आमाको कुरा काम लाग्छ यहाँ छोरालाई।
र तपाईँहरू हो।
पक्कै पनि दर्शकबिन हामी यहाँ यो चाहिँ दुवै पक्षलाई मेलमिलाप गराउने कोसिस गरिरहेका छौँ र पूर्णले एउटा समाज राख्छु, मेरो श्रीमती पनि राख्छु, यसलाई पनि राख्छु, नवीनलाई पनि भनिराख्नु भएको छ। तपाईँको छोराले रक्सी बोतल राखेर चाहिँ माफी माग्छु भन्यो पूर्णलाई, त्यो राम्रै कुरा सामाजिक रूपमा होइन?
अनि त्यो राम्रै हो त, अनि राम्रै कुरा हो।
त्यो पहिला पहिला चाहिँ त्यसरी राख्थे नि होइन, रक्सी बोतल राखेर माफी तपाईँहरूको पालामा
त्यसरी नै राख्थे। अब त्यसै त हो नि, अब रक्सीको बोतल राखेर फुलहरू यसो लगाइदिन्छ होला नि त। अब काम बिगारेपछि त माफी त माग्नु पर्यो।
काम बिगारेर माफी त माग्नु पऱ्यो नि त होइन। बच्ची तिनवटा, दुईवटा छोरा र एउटा त्यो 16 महिनाको बच्ची त बिजोग छ आमा त्यहाँ, ए 14 महिना भयो अहिले होइन।
बिजुकै छ,
अनि त्यो त बिजोग छ, आमा बिना भएछ, तपाईँकै छोरा कारण बन्यो, छोराले पनि स्वीकारिसकेको छ।
बिजुकै छ।
यति राम्रो ह्यान्डसम हिरो किन यसरी काम बिगार्छ आमा?
अब म के जान्नु त, अब मैले हराएको होइन, बाउले हराएको होइन। अब उसले उसको मती त्यस्तै आउँछ भने हामीले भन्नु के छ? अब त्यो अर्काको बुढीले उता जा बदमास गर त भनेको छैन नि हामीले। राम्रो गरी गर्नु।
अबदेखि तपाईँले काम बिगार्ने नबिगार्ने? यसरी काम नबिगार्ने, पक्कै पनि मिल्नु होला है।
अब नबिग्रे।
दर्शकबिन अब हामी पूर्ण मगर, सावित्रा राई र नवीन पुर्तेलसँग गरेको छलफलको यो कुराकानी तपाईँहरूलाई लिएर आउनेछौँ। हामी सँगै रहनु होला भन्दै म तपाईँको आफ्नै साथी बिरु पापु लिम्बू बिदा हुन चाहन्छु नवीन पुर्तेलको यो घर आँगनबाट, इलामको माई नगरपालिका वार्ड नम्बर 5बाट भन्दै तपाईँहरू सबैले कुन कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी सँगै रहनु होला भन्दै म बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।